हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? अनि म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। आज चाहिँ हेर्नु नि, म बिहान बिहानै कहाँ जाँदैछु त हेर्दै गर्नु होला है त, कता जाँदैछु म भनेर। अनि त्यही भएर बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ। म चाहिँ आज कहाँ जाँदैछु भन्दाखेरि भनिहाल्छु है, मामालाई जाँदैछु। फेरि मेरो भिडियोमा चाहिँ तपाईँहरूले धेरै देखिसक्नुभयो होला मामालाई गएको। आज पनि मामालाई जाँदैछु, तर के गर्न जाँदैछु चाहिँ वहीँ गएर भन्छु है, हेर्दै गर्नु होला मेरो भिडियो। म चाहिँ अहिले मम्मीकोमा आइसकेको छु। हामी यहाँ सफारीमा जाने, यही सफारीमा हो जाने। मान्छेहरू चाहिँ निस्केको छैन होइन, एउटा यही हो धान रोप्न जाने मान्छे। ए ला, मैले भनेकै पो थिइनँ त धान रोप्न जाँदैछु भनेर, भनि त हालेँ। धान रोप्न जान आँटेको हामी साथीहरू। हामी अब यहाँ टिकटक बनाउन आँटेको एक दुईवटा। यो ढिलो आउने मान्छेहरू दुईटा। हिँडेको हामी मामला। किन ढिलो आउनु? खै म कता बस्नु म चाहिँ अब?
यहाँ बिचमा। उनीहरू उल्टो बस्दैन होला होइन?
हेर्नु न, हाम्रो टिकटक बनाएको अघि
खेत रोप्नु भनेर।
खेत रोप्न हिँडेको हामी, हिँडेको।
चासिदिन्छ।
सिधैमा त के भयो? बाई आयन।
लाग्छ कसैले उठाउँछ कि भनेर। होइन, अँध्यारै थियो नि त मलाई त डर
तैँले फोन गरेको थिएँ त्यतिखेरै
म फेरि रोप्न गएको कति जान्थ्यौँ है, 5 बजे उठेर जान्थ्यौँ।
न त म 5:30 बजी तल
तर बिहानै गयो रोप्यो भने सर्छ पनि, घाँस शीतल पनि हुन्छ। तर के गर्नु, यो बिउले आनन्द मात्रै खोज्छ, बोसो कोलार होला सायद, निन्द्रा मात्रै लाग्छ।
कस्तो खुसी भइरहेछ है।
रोप्दै रोप्दै सुत्छ बस। खानु न हौ, के वाक्क पारेर
म मात्रै होला निन्द्रा लाग्यो।
निन्द्राको बिमारीको दबाई।
उर्मिला आन्टीको खेत हो नि, फेरि मेरो होइन।
मेरै हो त,
मेरै त हो त नि।
च्यात स्यान्टी यही खाने।
एउटा
हामीले खाइदिएको छ। ए आँखामा आउँछ कि क्या हो रे?
अनि मोबाइल कुन बाइकमा आएर पुच्छ लड्दैन
मोबाइल नचोर है मेरो। काव्य बाटिका यही हो।
के त फुल फलेको
हाम्रो लागि सही छ।
उपचार गरिन्छ है, अपरेसनहरू गर्छ,
यहाँ साथीहरू, हजुरहरूको बाइक बिरामी भएको छ भने ल्याउनु है। यहाँ बाइक हस्पिटल यहाँनिर कन्डिसनर रे।
बाइकको अपरेसन गर्छ।
अनि त्यस्तो लेखेको छ त अनि।
बाइकको बचाउँदा पनि आउँदैन हस्पिटल।
बाइक हस्पिटल छ अनि बाइक हस्पिटलमा एउटा मोबाइल लिन गइरहेछ नि त यहाँ।
हस्पिटल फर्स्ट टाइम देखेको मैले यो।
स्कुटर कि स्कुटर मैले पनि
अन्त नि हस्पिटल लेखिरहेछ अनि।
हस्पिटल चाहिँ के भन्छ नि सोल्टिनीले भनेर बाइक।
हामी चाहिँ झुम्का पुगिसकेको छौँ। झुम्का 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 पुगेनौँ त अब छैन।
पुग्छ झुम्का। कहाँ पुग्नु, अझै बाँकी छ। होइन, यो हस्पिटल त हटाइदिएको ठाउँ
लु आउनु है हस्पिटल, बाइक हस्पिटल, बाइक बिरामी भएमा। साथीहरू हामी चाहिँ झुम्का आइपुग्यौँ। झुम्काको भाइरल रोड हेर्नुहोस्, भाइरल रोड।
रोड चाहिँ छैन है, यहाँ घाँस मात्रै छ।
रोडै भन्नु पर्यो नि अहिले। वाउ, झन्डै झन्डा झन्डै झन्डा रे। यहाँ डेटिङ स्पोट पनि हुन्छ होला बेलुका बेलुका नि। अझै उताबाट भएको भए झन् दामी आउँथ्यो यार, दामी दामी। कहाँसम्म पो रहेछ त अनि यो झुम्काको भाइरल छ। हामी पढ्दा थियो, हामी पढ्दा थिएन। अह, वाल साल केही थिएन हामी पढ्दाखेरि साथीहरू। अहिले वालहरू लगाएर भित्र मन्दिर पनि पो छ त बनाएको भाइ अहिले त।
स्पाइडर।
अहिले त अनि भित्र मन्दिर सन्दिरहरू सबै बनाएको छ सरस्वतीको। हाम्रो पालामा थिएन, थिएन है।
हामी हुँदाखेरि थियो भन्ने थिएन।
के हो अनि झापड लगाइदिन्छु।
म त नखाने तिमीहरू
मलाई खुट्टा
कम होइन, वाइ वाइ राम्रो हुन्छ।
वाइ वाइ ल्याएर, वाइ वाइ लिएर
बिचरा खुसखास गरेर ल्याउँदा ल्याएर जसको ल्यायो, हामीलाई खानुसँग मतलब।
अँ, हामीलाई टन्न खानु पुग्यो।
यहाँ सपिङ सेन्टर छिरिरहेको।
लिइराख्न त।
हामी पुगिसक्यौँ, जाउँ, आउँदै गर्छन् यिनीहरू। हामी पुगेको मामालाई हामी गएको, तिमीहरू आओ, हामी चल्दिया।
चल्दिया।
क्या दामी फुल ए।
घरमा ल्याके बाइस के भन्छ भन्दै आएन।
बैठ दिया बन्सीबारी। हामी चाहिँ हिँडेको रे।
आँप छैन, मलाई कस्तो आँप खान मन लाग्यो।
सिद्धिसक्यो होला। कहाँ त्यहाँ मामा नाना बसेको जस्तो लागिरहेको। हामी चाहिँ आइसक्यौँ। स्यान्टी आँप खोज्दैछ, आँप छ कि छैन? ए छैन, आँप सबै खाइसक्यो मामालामा नाना। ए माइजू यहीँ छ त, के मान्छे छैन? ए
मलहरू रेडी पार्दैछु क्या, अहिले भर्खर आएको मामालाई उहीँ छोडेर आयो। बस।
युरिया मल माइजू।
अँ, म युरिया र डिएपी कति हाल्नु म जान्दिनँ, मामा उहीँ हुनुहुन्थ्यो भन्नुहुन्थ्यो, अब जान्दिनँ। अनि कति राखे पनि नमस्ते। अनि अहिले आएर हतार हतार जोडेर अनि खाजा साजा खाएर जानुपर्छ है। यहाँ सब्जीहरू मैले पकाइदिएँ।
आओ आफ्नो पोजिसन चेन्ज गर। पोजिसन खोइ, पहिला यहाँ मान्छेको लुक्स देखाऊँ, अनि अहिले धान रोप्दाखेरि लाउने लुक्स पनि हेर्नुपर्छ अनि। हो त, यहाँ मान्छे अनुसार हेर्नु है, भरे कस्तो कस्तो देखिन्छ स्यान्टी।
त्यही बस्नु है बस्नु। कुर्सी निकालेकै छैन।
अनि लुक्स चेन्ज हुन्छ क्या, लुक्स चेन्ज भएको पनि देखाउँछु म।
कान्छी निकालिदेऊ त।
यो चाहिँ अब हाम्रो खाजा।
खाजा टाइम
यहाँ वान पिस मान्छे अघि हिरोनी भएर आएको थियो, अनि यता पनि छ है अघि हिरोनी हिरोनी भन्ने।
अहिले जिरो।
यहाँ हिरो चाहिँ छँदैछ, एउटा हिरोनी यहाँ आम काट्दैछ।
आम होइन, आँप काट्दैछु।
चौधरीमा आम नै भन्छ, चौधरीमा त
चौधरीमा बोल्न त कति आधी चौधरी आधी नेपाली
यहाँ छ चाउचाउ भुजा, यहाँ छ चिसो।
अहिले हाम्रो खाजा टाइम भएको छ साथीहरू, खाजा खाने अनि जाने धान रोप्न।
अनि धान रोप्न जाने।
मामालाई पनि दिनु।
भुजा खाँदिनँ,
हाम्रो खेतालाहरू है आजको, जन जन चौधरीमा जन, नेपालीमा खेताला।
तरकारी खान्छ होला नि मटरहरूको।
अनि हाम्रो पालो पनि आउँछ, हामी पनि हो नि त, होइन?
खाँदैन होला।
यता हेर एकचोटि, सनस्क्रिन लगाएको अरे, हेर्नु नि कत्रो लगाएको के, राम राम राम।
भाउजू के हो घरमै हुन्छ?
छैन त त्यति काम त हौ, यति धेरै पनि के
के
एउटा झोला प्याएको नि, अब सफारी पनि, सफारी पो उता जान्छ कि जाँदैन?
हो नि, लाउँछु म त।
मलाई नै निकाल्दैन जस्तो लाग्छ।
अब त कालो आउनु पनि म त
हेर्नु हाम्रो फाइनल लुक्स। धान रोप्न जाँदैछौँ हामी खाली खुट्टै।
अघिको यिनीहरू नै हो भनेर चाहिँ नभन्नु रे।
को को अघि चिन्ने कसले चिन्छ मान्छेहरू कमेन्ट गर्नु होला।
घाम भयो भने गर्मी भयो भने राधे भन्नु है, राधे भन्नु जुरुक्कै उठिहाल्ने।
कीर्तन भजन गर्न गएको हामी चाहिँ हिँड्यौँ है साथीहरू धान रोप्नलाई। धान चाहिँ खोइ पाचा खाँदैछु, खाजासाजा खाएर हिँडेको। ला मेरो त माला बटारिएछ त सबै।
मजा आउँछ यसरी हिँड्दाखेरि।
कति कति कट्ठा छ मौसी? 10 कट्ठा छ अरे। 10 कट्ठामा हामी धान रोप्ने कतिजना छौँ? 3 3 6 7 जना छौँ। कति टाइम लाग्दो रहेछ? खास त हामी धान रोप्न भनेरै आएको हो उहाँबाट। अब यहाँ खेताला लाउनलाई पनि पैसै चाहिन्छ। बरु हामी उहाँबाट आएर रोप्दाखेरि मामालाई आए जस्तो पनि हुने।
त्यही भएर हामी चाहिँ यहाँ धान रोप्न आएको। खेत 10 कट्ठा छ अरे, 10 कट्ठामा कति रहेछ अहिले हेर्नु होला। 10 कट्ठा भन्नाले अस्ति मैले देखाएको थिएँ नि योभन्दा अगाडिको भ्लगमा मकै टिप्न गएको त्यही खेत हो क्या। उहाँ पुगिसके यिनीहरू, म चाहिँ एक्लै छु यहाँ अब। म चाहिँ यहाँ मेरो स्कुलको साथी भेटिरहेको थियो कि, त्यही भएर गफ गरेको। मैले चाहिँ चिनिनँ, उडायो मेरो सर। मैले चाहिँ चिनिनँ, तर उसले चाहिँ मलाई चिन्यो अनि बोलायो। धेरै वर्ष भयो नि त्यता चाहिँ नबसेको, अनि कस्तो नचिनेको हौ भन्दै थियो। अब के गर्नु त, नचिनेपछि होइन, चिनिनँ मैले चाहिँ। आउँदैछु। अनि अघि चाहिँ भनेन, अनि बिर्स्यो। मैले अघि झन् ल्याइदिनु भनेको होइन, अनि नाना बिचरा बारी ल्याइदिनु भनेको थियो, बिर्स्यो। हामी चाहिँ खेत रोप्न आएको छ कि कति खेत छ यिनीहरू चाहिँ यहाँ हेर्नु न, उहाँ माछा मार्न सुनेर म गफ गर्न थालेँ। यहाँ हेर्नु, यो सरी पुरै उहाँ कहाँसम्म भने ऊ यहाँ ऊ मेरो नाना देख्दै हुनुहुन्छ त्यहाँ बाजे।
म त कानो लागिहाल्छ।
खोइ खोइ हौ, नाना पनि देखिँदैन त ओइ।
देखिँदैन, टुप्पोमा छ।
उहाँ आलीमा बक्ला
कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ अनि देखिँदैन। मौसीमा बोलाउन जाँदै हुनुहुन्छ। कति लामो लामो एक सरी कति धेरै रहेछ रोप्नु पर्ने। यो चाहिँ बिउ होला। कहिले कति वर्ष भइसकेको थियो यसरी धान नरोपेको। हेलो गाइजो, कति धेरै रहेछ त खेत। आमा बाबा।
10 कट्ठा 10।
अनि यहाँको भ्यू हेर्नु नि, वाउ, आकाश पो कस्तो राम्रो देखिन्छ हौ बरु। यो
ठाउँ देखाउन
माछा मार्न जाउँ, भरे डुब्की लाउनलाई जानुपर्छ।
त्यही 450को छाता लिएर आएँ।
सब धान खेती सब यता सब राम्रो।
त्यो रुख छ नि, हो त्यहाँ रुखको छेउमा पोहोर पराएर
चट्याङले हानेको होइन त।
आली लाउँदै
त्यही आली लाउँदै हुनुहुन्थ्यो क्या।
यता रोप्न
राम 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 राम, म पागल भइदिया, यत्रो कहिले रोपिदिएर घर चल्दिया नि।
दुई पाइमा सकिन्छ हौ, एक एक पाइ सकिन्छ सक्छ।
थोडा छैन यार रोप्नुपर्ने।
यति यति दूरमा छिटो छिटो
रन्जित धान तर पर परै रोप्नुपर्छ अरे नि त, छिटै हुन्छ होला हुन त, त्यही पनि।
गयो।
हो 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 हो, पहिले हेर, म यहाँ मामालाई बस्दाखेरि यहाँ कत्रो नर्सरी पो थियो त, यहाँ त पुरै बोटै बोट थियो। अनि हामी यहाँ बाख्रा चराउन आउँथ्यौँ, बाख्रा चराउन।
त्यहाँ छ।
त्यहाँ छ अहिले नर्सरी, त्यता छ। माइजू पनि आउँदै हुनुहुन्छ मल बोकेर। अस्ति नैको एउटा भिडियोमा माइजूलाई देखाएनौ भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो। आज म माइजूलाई देखाउँछु अब यहाँ। अहिले आउँदै हुनुहुन्छ कि माइजू। यहाँ मान्छेहरू यहाँ यति रोप्नु छ भनेर यत्रो रोप्न ल्यायो भन्दैछ। यहाँ 5-5 बिघा रोप्न ल्याए अरे। लु माइजू यता हेरेर हाई भनिदिनु त।
तल रोप्नुपर्छ।
बोरा बोके। अस्ति मलाई एउटा भिडियोमा नि तिम्रो माइजू चाहिँ किन नदेखाएको भनेर भनिरहेको थियो अस्ति नैको भिडियोमा मैले लाउँदाखेरि, त्यही भएर निकालिदेऊ न, मल लिएर आउनुभएको, त्यही भएर माइजू भनेको मैले।
चिन्नु भए पनि डर छ।
खेती किसानी गर्ने मान्छे पो हो त, हामी जस्तो हो, खायो बस्छ सुत्यो होइन, काम छैन।
म मल राख्छु यो छाताभित्र हालेर।
ल ए गाइजहरू हो, बिउ छर्न जाऊ। आची असारको 15 दही चुरा खाने, साउनी 15 खिर भन भने असार 15 उहिले गइसक्यो, साउन 15 आउन बाँकी छ होइन। लु बिउ त बाक्लो हुन्छ होला हिजो पर पर रोप्ने भए।
भयो पर हो त्यता छेउमा यहाँ एउटा।
त्यहाँ चाहिँ ननाले के गर्दै हुनुहुन्छ भने मलको लागि मल मुस्दै हुनुहुन्छ। मल आमामा गनाइलो। लु हामीले एउटा गरा चाहिँ रोपिसकेको छौँ। एउटा गरा भ्याइसकेर अनि यहाँ भिडियो बनाउँदैछु। मेहनतिलो, फटाफट फटाफट। सक्छ कसैले? सक्दैन नि फेरि। ल म पानी खान्छु। यता नदेखा, जहिले त्यसको त्यस्तै हुन्छ।
कस्तो दामी बादल देखा।
म रोपेको
कस्तो हावा चलेको है।
चलोस् न त, आज दिन दामी छ।
रुप्पो रुप्पो धानहरू।
कति वर्षपछि धान रोपेको नि त। तिमीहरूको पनि आएर
पर
खोइ त म माथि हेर्नै सक्दिनँ त, अनि कस्तो राम्रो लाग्यो भिडियो भइरहेको छ।
बनाइसकेको।
गर्न त्यसो भने न केही यता देखिँदैन नि, कस्तो आँखा तिनमिन हुन्छ।
कति बजिरहेछ अहिले?
खै
अहिले 10:22 यहाँ इन्द्रेणी लागिरहेछ।
सूर्यको वरिपरि देखिएको छ कि छैन तर होइन देखिरहेछ।
सूर्यको वरिपरि देखिरहेछ।
ए आकाशको भ्यू पनि देखाइदिन कस्तो दामी। हामीले दुई गरा धान पनि रोपिसक्यौँ।
मलाई त ढाड दुख्छ। कस्तो राम्रो बादल पनि लागिरहेछ। क्या दामी नि दिदी, हेर्नु न।
अस्ति पनि यस्तै भएको थियो अरे के।
पोखरातिर अरे।
अहिले हाम्रो सुनसरीमै भएको छ, सुनसरी जिल्ला त पर्छ नि यो।
सुनसरी। हो, बल्ल बल्ल धान आधी उधी रोपियो।
आधी होइन, दुईटा गरा रोपेको छौँ,
दुईटा गरा
अझै बाँकी छ। त्यहाँ माथि देखियो त आकाशको वरिपरि। फोटो खिच, क्लिक गर्न, क्लिक पनि हुन्छ त तिम्रो।
आधी मात्रै लागेको रहेछ नि त इन्द्रेणी पनि।
आधी होइन कि
आधी मात्रै लागेछ।
होइन, पुरै छ अलिअलि कि त्यो त्यसले खेलिँदो रहेछ।
ए उतासम्म रहेछ हौ। ओइ हावाले उडायो।
हावाले उडाउँदैछ क्या कस्तो घाँटी दुख्यो। हामी चाहिँ यहाँ बसिरहेछौँ सबैजना।
तल बाबु लेखेको छ बाउकोदेखि तल हो, त्यसमा हो।
माइजू चाहिँ एक्लै रोप्दै हुनुहुन्छ।
तल सर तल सर तल हौ, अझै सर तान्नु न
हस् हजुर। अहिले चाहिँ हामी थकाइ मारेर बसेको है एकछिन। अब अलिकति बाँकी छ, लाग्छ होला 2 घन्टा जति रोपिराख।
त्यसको मेल हेर कति ठुलो मेल।
यसो सोको लागि लिएको नि।
अलु रोप्न त के भन्दैछु त मैले? गीत कुन हालेकी?
आफै हाल्छ त्यसले।
बा भुटालो पनि धान रोप्न आउँदो रहेछ भन्छ।
तर होइन अस्तिको भन्दा त्यही पनि रोपे
थरुनी भएर पहाड्ने पारा रोप्दैछ।
आउँदैन नि त।
धान रोप धान रोप्न मैले रोप्दामा
ल ल
यत्रो राखिदिनु।
टिकटकमा हाल्नु।
चिसो आउँदैछ।
नजिकै छ हौ दोकान, हल्का 5 मिनट लाग्छ बाइकमा, 5 मिनट पनि लाग्दैन बाइक।
लु
के भन्छ घोरीले? उर्दू
गीत गाउन हौ अहिले चाहिँ।
अहिले गीत गाएर
छ्या।
कौशिला दिदी पछुवा। गीत गाउँ भन्छ नि। आवाज गाउँले हो।
पहाडमा कसरी रोप्नुहुन्थ्यो त नि अनि?
आवाज गाउँले हो।
हाँ, पहाडमा कसरी गीत गाउँदै?
आवाज गाउँले हो भन्छ। पहाडमा खै यो तिनीहरूले के गाउँछ के गाउँछ गीतै हो। त्यो गाउँछ हौ, उता बिहे पाखतिर गाउँछ तिनीहरूले। ढोल सोल बजाएर ढुङ टुडुङ गर्छ, त्यस्तो साह्रो हुन्छ। अनि
मलाई चाहिँ कस्तो भन्दै होला, धान रोप्नु छोडेर भिडियो खिच्दै बसेको भन्छ होला नि।
यो पार्ट टाइम हो भन्नु। भन्नु गाइजहरू, म धान रोपिसकेर आफ्नो भागको उहाँ पर मेलो पुऱ्याइसकेँ।
मेरो भएको सिध्याइसकेर म यहाँ भिडियो खिच्न बसेको नि त होइन। हेलो गाइज
दर्शकले पनि सबैले भिडियोमा चाहिँ धेरै रोपेको जस्तो गर्नु।
ओमै
त्यो चाहिँ को चारवटा मात्रै चिसो लगेर आउला नि फेरि। आउला।
यहाँ स्याटीले यहाँ दुईजनाको मेलो लगिसक्यो, मेरो पनि। फोन बज्यो बिउ। ए ठिस बहादुर, अघिदेखि भिडियो भइरहेछ भनेको त छैन रहेछ ल।
ए ल राम,
यहाँ देखियो नि त, त्यही पनि पानी चाहिँ खाइदिउँ न।
अघिदेखि कस्तो राम्रो देखिरहेको
अघि कि सूर्यमाथि कस्तो दामी आएको थियो, त्यो पनि खिचेको हामीले।
अब गाडी हाँक्नु कि पसलभित्र ढुक्नु कि इन्द्रेणी हेर्नु?
11 10 बजीतिर, 10 बजीतिर।
लु राखौँ न हौ, के ल्याइदियो हौ?
चम्ची ल्याउनु भएन?
चिप्स।
चम्ची उयसको चम्ची छ सबै त्यहाँ, कागजको चम्ची होला त्यहाँ हेर्नु
लु माइजू पनि आउनु, अनि रोपौँला।
कस्तो
मेरो भेना
ए ला
छ त्यहाँ चाहिँ खानेकुराहरू छ बाँडेर।
हुँदैन, खेत रोप्दा यस्तै हो खै। ओहो दामी दामी, खोइ चटपटे कहाँ छ?
चरपटे
चटपटे अनि चिसो पनि ल्याइदिएको छ होइन, स्प्राइट।
अनि कत्रो चटपटे ल्याएछ
लु खाम। आजको चाहिँ कि यो माथिको बादल हेरेरै आमामामा दिल खुस भइरहेछ, खुस, दिल खुस भइरहेछ।
भन्न भन्न घाम लाग्यो नि, हावा चलिरहेछ सर र र र गरेर।
शीतलै छ नि, त्यति साह्रो त्यो घामको फिल भएको छैन क्या।
केटा कति पनि हान्दै।
ल छाता कसले मागेको? ए कोन सा गोरा आएर हेर्छ र?
राम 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 राम।
त्यहाँबाट चाला फुटिआइ
मेरो छाता हो, उग्रेर।
छ नि कुलो भयो त नहर्दा नि।
एकै ठाउँ अट्दैन कि यता प्लास्टिक
प्लास्टिक हालिदिनु न हामीलाई।
म त हात धोएको छुइनँ है।
अर्को खाइदिनु
म हाल्दिनँ, मेरो झन् दबाई छरेको
किन के भयो त प्लास्टिकमा के हालिदिनु?
बिहेको
चटपटे
हाल्नु न त्यसमा।
पोखिन्छ है।
150को चटपटे ल्याइदिएको, चटपटे बनाउनु नभएर।
खाजा पार्टी है हाम्रो।
छैन अरू।
यो लास्ट कोला अनि सक्यो, त्यसपछि हामीले धान रोपेको।
खाने बेलामा सकियो भन।
हामी चाहिँ अब बस्ने, अरू अरू चाहिँ रोप्ने।
चौधरी र उर्मिला चौधरीको खेत रोपिसक्यो फाइनली।
फाइनली खेत पनि ए खेत अरे धान रोपाइसक्यो।
त्यसरी नै रोप्ने।
ओ कस्तो चर्को घाम आयो।
लाइक बक्स ठक ठक।
अहिले त फेरि अर्कै पारा रोप्दैछ। हामी त बस्ने है अब एकछिन।
कसले उठाएर लान्छ?
यत्रो बल्ल बल्ल सक्यो।
अब यहाँ बसिहाल्यौँ।
फाइनली साथी हो, यो पनि सक्यो।
पछि त वर्षै पछि त
अब घरतिर जाने, आराम गर्ने। कसलाई के भन्नु छ?
जाम जाम। अब यो बिउ कता
क्या दामी पहाड देखिरहेछ।
यसरी राखिदिनु न, भोलि पछि कता कता नकाटेको बिउ मार्नु।
यो फुस्केको
खिच्दै खिच्दै त
त्यसमा धेरै
धेरै
भन्नु छ? केही भन्दिनँ, गलेर मरिसकेँ।
कसले कालो
लु अब हामी चाहिँ गएको
यो बिउहरू
के हो अरे?
सक्यो, अब हामी घर गएको।
उहाँ परदेखिको उहाँ पर अझै पर उहाँदेखिको उहाँसम्म अझै उहाँ अगाडिसम्म 10 कट्ठा धान चाहिँ हामीले फाइनली रोपिसकेको छौँ साथीहरू। ए 10 कट्ठा धान रोपिसक्यौँ हामी। कतिजना? 2 4 6 7 जनाले आधी बेलामा रोप्यौँ। अझै अघि नै रोपिसकिन्थ्यो होला, हामी बस्दै खाजा खाँदै पानी खाँदै रोपेको नि त, त्यही भएर अहिले कति 2 बज्न आँट्यो। हामीले चाहिँ रोपेर भ्याइसक्यौँ। अब घर जाँदैछु मैले चाहिँ। अब घर गएर हात खुट्टा धुने ओर्ने खानासाना खाने अनि बेलुकातिर घर जाने। अझै आउन बाँकी छैन नि, यहाँदेखिको उहाँसम्म छ नि त पुरै। दौ दौ
अघि त म लडेँ कति साह्रो।
फ्रिजको पानीमा चिसो, फ्रिजको पानी हो नि त यो।
हामी त यसमै नुहाउँछ सफा पानी।
पहिले
कस्तो राम्रो हुन्थ्यो नि नहरको पानी।
पहिले सफा हुन्थ्यो नि त।
फिल्टर जस्तो चिसो पानी हौ, फ्रिजको जस्तै।
कालो मान्छेलाई कालै त देखाउनु पर्छ त। खाँदैछ, हामी पनि यहाँभित्र बसेर लुकी लुकी
तितौरा दियो नि त तिनीहरूको।
कुरमुरे खाँदै। यहीँ होला तितौरा पनि छैन। हामी पनि यहाँ लुकी लुकी खाँदैछौँ क्या।
अनि हामी चाहिँ कुरमुरे खाँदैछौँ,
यता मासु पकाउँदैछु है साथीहरू। अब के गर्नु, मान्छे आफै हुनु पर्यो। धान पनि रोपेर आयो, धान पनि रोपेर आयो, मासु पनि पकाउँदैछु। अब पकाउने ओर्ने खाने अनि जाने घरतिर। अनि तिनीहरू चाहिँ बाहिर गफ हान्दै बस्दैछ हाँस्दै, हामी चाहिँ यहाँ
कुरमुरे खाँदै।
कुरमुरे खाँदै।
मौज छ मौज।
मोज छ भुटी आएर मलाई मोज।
कुरमुरे।
मेरो चाहिँ मासु पाक्न आँटिसकेको छ है। अब फाइनली मासु पनि पाकिसक्यो। अनि दाल पनि उता कुकरमा बसाउनु भएको थियो ग्यासमा, पाकिसक्यो दाल पनि। अब जान्न बाँकी छ, यहाँ मौसी पखाल्दै हुनुहुन्छ। दाल चाहिँ कुकरमा बसाएर ग्यासमा बसाएको, मासु चाहिँ चुल्हामै पकाएको नि त, त्यही भएर।
हातले हालिदिनु नि।
खानुहुन्न अरे, अघि खानु भन्दै।
थाकेकै छ नुहाउनु।
सिटी लगायो भने मात्रै पाक्छ क्या, नभए पाक्दैन यो।
बिहान हतार हतार पकाएर हिँड्नु पर्यो भन्दै थियो।
चिउरा ल्याइदिनु नि।
झन् मान्छे यस्तो एक बोतल खान्छ।
खाऊ है दुखाएर त।
मैले एकचोटि गएको बेला मैले एक बोतल खानिदिएको। त्यो ठुलो हाम्रो गिलासमा हुँदैन सिसा गिलास, 3 गिलास खानुभयो। 4 गिलासमा त एक बोतलै हुन्छ नि त।
कस्तो आयो? मजा आयो?
कति तिरायो?
कति फाइन तिरो?
एक किस्त लियो भन्दैन बरु गालै राख्दा हुने।
कति रुपियाँ फाइन तिर्नु पर्यो? कति?
के को फाइन तिर्छौ? हामीले फाइन तिर्नुपर्छ।
अनि कहाँ चाहिँ समायो त?
कसलाई समायो?
अनि यो कसले यसले भनेको मामाले
मारिदिन्छु, ट्राफिकले समायो भनिरहेछ।
त्यसलाई छोडिदिएको हिँडेको नि, छोडिदिएको नि यसलाई।
एक्लै छोडिदिएको हौ।
अब के गर्नु, अगाडि ट्राफिक छ नि, यसलाई छोडिदिए।
ट्राफिक देखेर चाहिँ अगाडि मान्छे उतारेर छोडिदिएछ नि त।
होइन, अनि उसलाई छोडेर अनि अलिकति अगाडि
उनीहरू चाहिँ अगाडि गयो कि दुईजना सँगै आएको भइहाल्छ नि हिँड्दै। ऊ चाहिँ बाइकमा चढेर आयो।
अनि ट्राफिकले समायो भने हाम्रो पाला त ल यिनीहरूलाई आज चुना लायो भनेर नि। अनि लु मोबाइल मसँग छैन, स्यान्टीसँग छ, त्यही भएर
मोबाइल चाहिँ दिनु नि भने
मैले बोक्दैछु हौ।
मोबाइल।
ल्याउनु त
अनि भिडियो बनाउने म त नाइ, म त अहिले यतै बस्ने, नाइ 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 नाइ, म अहिले यतै बस्ने।
यो नलाग है, यहाँ तुलसी र छ।
ए अनि खुट्टा लाग्दैन त?
यहाँ बिचमा राख्नु नि,
ऊ दिदीलाई दिनु, दिदी बोक्नु।
त्यहाँ जानु पर्थ्यो, राम्रो राम्रो आउँथ्यो नि।
के आउँथ्यो प्रोग्राम?
होइन हौ, फोटो भ्यू।
के ए आओस्, अस्ति पनि बनाइसकेको हुन्छ चलेका।
बस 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 पानी बोकेको
घुम्न जानु लु।
लु
खै दिदी म छेउमा बस्छु ल।
नै म यहीँ
अहिले जस्तो बस्छु क्या, अनि ठाउँ पुग्छ।
पुग्यो भयो। लु बाई बाई सबैजनालाई बाई। भाउजू बाई।
यतिमा त उता जाने।
ल हामी चाहिँ हिँडेको साथीहरू घर।
ल बाई बाई सबले।
ए हात न तिमीहरू पनि जाऊ एकछिन त, यहाँ भिडियो बनाउँदैछु त कस्तो न। कहाँ हामी त ट्राफिकले समायो भन, अनि लु यिनीहरूलाई आज चुना लायो भन्ने भने 500 500 रुपियाँ दाजुभाइलाई।
धेरै भेलेहरूको अगाडि रोकेर छोडिदियो, बाँदरै बाँदर छ भेले नै भेले।
डर लाग्यो अगाडि त
अनि डर लाग्दैन, हे बौलाहरू
कस्तो जिस्काएको जिस्काएको लात लागेर फुटो सुटो खिच्ने ठाउँमा पनि
अनि एक किसिमको त्यो आकाश गयो लिनलाई अलिकति त्यहाँ।
आयो कहाँ पुग्यो तिनीहरू? उहाँ पुगिसक्यो। लु यिनीहरू चाहिँ यता जाने होला। ल साथीहरू घर पुगेपछि अब भेटौँला हामी। बाई। गलियो साथीहरू, सफारीमा आउँदा पनि फाइनली आइसक्यौँ हामी चाहिँ सफारी चढेर। हजुर मामालाई गएको थियो हौ आन्टी। अँ साथीहरू म चाहिँ घर आइपुगिसकेँ होइन। अनि अब धान सान रोपियो ओरियो। हेर्नु नि म त घाममा कहिल्यै गरेको थिइनँ, यहाँ त कस्तो रातो रातो भएछ सबै। कति भएको थियो नि त मैले घाममा गएर धान सान नरोपेको ओरेको। अनि गयो धान पनि रोपियो ओरियो। अनि धान रोपेर आएर खानासाना नि बनाइयो खाइयो, सबैजना गएको थियौँ। पछिबाट मेरो कान्छा भाइ पनि आइरहेको थियो, उसको काम साम सिद्ध्याइवरी। अनि रमाइलो भयो, धेरै वर्षमा धान रोपियो। अनि अब म चाहिँ धेरै भइसकेको थियो क्या धान नरोपेको। अब मामालाई बस्दाखेरि त रोप्थ्यो ओर्थेँ, यतातिर चाहिँ अब छैन, अब गइँदैन पनि धान रोप्नलाई। त्यही भएर म चाहिँ अझ हेर्नु नि यहाँ रातो भइरहेछ मेरो अनुहार सबै। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला, लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि के कति मनपर्छ ओर्छ सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि फेरि फेरि म तपाईँहरूलाई यस्तै भिडियो बनाएर देखाउनेछु, यस्तै भिडियो बनाउनेछु अरू भिडियो नेक्स्ट टाइममा। आज चाहिँ म यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई।